राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेसँग डराउँछन् त केवल काङ्ग्रेस एमाले डराउँछन् भन्ने पुष्टि गरेका छन्। दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ, साँच्चै नै भन्यो भने सारा जनताले आश गरिरहेको थियो, विश्वास गरेको थियो। जनताले मात्रै नभएर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले पनि विश्वास गरेका थिए। हो, साँच्चै नै हाम्रो देशको न्यायालय मरेको रहेनछ, यो न्यायालयले न्याय पनि दिँदो रहेछ, सत्यको पक्षमा पनि उभिँदो रहेछ भनेर ठुलो विश्वास गरेको थियो। समय त्यो आइसकेको थियो, बहस पनि सकियो, कहिले हेर्न हुने कहिले हेर्न नहुने भन्दै भन्दै यतिका महिनापछि बहस पनि सकियो। अब फैसला हुन बाँकी, साँझको 6:30 बजे भित्रमा फैसला हुन्छ भनिएको थियो, तर समय अवधि कटिसकेको, साँझको 8 बजेर 40 मिनट पुग्यो। अचानक यस्तो मुटु काम्ने फैसला हुन्छ। साँच्चै नै सारा नेपाली जनता आक्रोशित बन्न बाध्य भएका छन्। हो, यस्तो खालको फैसला हुन्छ कि रबि लामिछानेलाई थुनामै लग्ने। ल हेर्नुहोस् त दर्शकबिनहरू, तपाईँ हामी यहाँबाट प्रश्न हुनुपर्छ कि रबि लामिछानेलाई किन आखिर यसरी सताइरहेको छ अथवा अन्याय गरिरहेको छ यो राज्यले। केवल एउटा आरोपको भरमा, उनी त्यसमा नमुछी पनि आरोपकै भरमा उनलाई यतिका महिना सालौँ हुन आँटिसक्यो। यो राज्यले जसरी रबि लामिछानेमाथि गरेको अन्याय र अपराध गरिरहेका छन्, साँच्चै नै सहकारी ठगेको हो त? कसले ठगेको थियो त? उनीहरूलाई प्रश्न थाहा छ। जीबी राई विदेशमा लुकेर बसेका छन् अथवा लुकाएर बसाइएको छ, किनकि जीबी राई नेपाल पुग्ने बित्तिकै पर्दाफास हुनेछ। त्यसैले त जीबी राईलाई लुकाइएको छ। जीबी राईलाई पक्राउ गर्न सक्दैनन्, सकेर पनि सक्दैनन्। अनि जसलाई एउटा माध्यम बनाइएको छ, जसलाई प्रयोग गरिएको छ, जो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने। किन आखिर सभापति रबि लामिछानेलाई नै प्रयोग गरियो त? 2084 छ नि त, 2084मा कसरी हुन्छ यिनले?